NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्सक्राइब गर्नु।
हामी अहिले गङ्गबु चोकमा छौँ। हिजो चाहिँ एकजना बहिनी चाहिँ यहाँको ढलमा परेकी थिइन् र उनको नाम चाहिँ सत्या सापकोटा हो। उनको घर चाहिँ पाल्पा रहेछ र हामीले उनलाई भेटेर आयौँ र हामीले यो सरकारलाई दबाब दिने उद्देश्यले यहाँ चाहिँ हामीले एउटा कार्यक्रम गरिरहेका छौँ। बालबालिकाहरू ढलभित्र छिरेर बगिरहेको हेर्नुपर्ने, यात्रुहरू हिलो हिलो भएर लडिरहनु पर्ने, बटुवाहरू धुलो धुलो खाएर हिँडिरहनु पर्ने, जनताहरू सधैँ मात्रै दुःख पाएर बाँचिरहनु पर्ने, आखिर कहिलेसम्म हो भनेर आयोजना गरिरहेको र यो यहाँ यो हामीले गाडी राखेको देख्न सक्छौँ। यहाँबाट चाहिँ बहिनी चाहिँ छिरेर यो ढलै ढल छिरेर चाहिँ यहाँको गलछेडोमा चाहिँ उनी आइपुगेकी थिइन्। यहाँ हामीले देख्न सक्छौँ यो साँगुरो ढलबाट, यो ढलबाट उनी निस्किएकी थिइन् र यहाँबाट चाहिँ मानिसहरूले चाहिँ एकजना युवाले चाहिँ उनलाई चाहिँ बचाएका थिए। त्यसैको विरोध स्वरूपमा चाहिँ आज हामी गङ्गबु चोक सामाखुसीमा हामी आइपुगेका छौँ। हामीले यहाँ देख्न सक्छौँ उहाँ प्रहरी दाईहरू बसेको ठाउँबाट यो बहिनी चाहिँ यो भित्रभित्रै यो सुरुङ भित्रभित्रै ढलमा चाहिँ करिब 50-40-50 मिटर चाहिँ टाढासम्म उनी पुगेकी थिइन् र हामीले यो दुःख कहिलेसम्म भोग्ने के भनेर र यो सरकारलाई दबाब दिने उद्देश्यले चाहिँ यो कार्यक्रम गरिएको रहेछ र मलाई पनि यो कार्यक्रममा बोलाइएको थियो र म आइरहेको छु। र विभिन्न युवाहरू, ग्रुपहरू, दारी ग्याङबाट विभिन्न उसबाट चाहिँ यहाँ भेला हुनु भइरहेको छ र कलेजका विद्यार्थीहरू पनि यहाँ भेला भइरहनु भएको छ। हामीले यहाँ देख्न सक्छौँ, यहाँ हामी पढ्न सक्छौँ, बालबालिकाहरू ढलभित्र छिरेर बगिरहनु पर्ने, यात्रुहरू हिलो नै हिलो भएर लडिरहनु पर्ने, बटुवाहरू धुलै धुलो खाएर हिँडिरहनु पर्ने, जनताहरू सधैँ दुःख मात्रै पाएर बाँचिरहनु पर्ने, आखिर कहिलेसम्म भनेर यो प्रश्न चिन्हवाचक गरेर चाहिँ यो एउटा ब्यानर बनाइरहेको छ। र यो युवाहरूले चाहिँ यो कार्यक्रम, सचेत युवाहरूले चाहिँ यो कार्यक्रम गरिरहनु भएको रहेछ र मलाई पनि निमन्त्रणा आएपछि मलाई पनि यहाँ आउँ र यो कार्यक्रमको बारेमा हजुरहरूलाई केही जानकारी लाइभ भिडियोद्वारा चाहिँ जानकारी गराउँ भन्ने मैले लागिराखेर चाहिँ यो कार्यक्रमको लाइभ भिडियो दिइरहेको छु। र हामीले पक्कै पनि विचार गर्नुपर्छ। मलाई चाहिँ यो पशु चाहिँ कस्तो हुन्छ र भन्दा आफूले खाइसकेपछि त्यो भाग अगाइसकेपछि पछि खानुपर्छ र अरूले खानुपर्छ भनेर सोच्दैन। र नेताहरू पनि चिल्ला गाडीमा हुइकेका छन्, जनता कसरी हिँडेका छन्, के गरेका छन्, कसरी खाएका छन् भन्ने कुरा उनीहरूलाई मतलब छैन। र त्यो पशु र नेतामा अहिले केही फरक परेन। म पक्कै भन्छु, हामीले भन्न सक्छौँ उनीहरू चिल्ला गाडीमा घुमेका छन्, हिँडेका छन् र जनताको मतलब छैन र जनता चाहिँ बगाइरहेका छन्, जनताहरू चाहिँ ऊ भइरहेको छ। र यहाँ विभिन्न युवाहरू र सचेत युवाहरू यहाँ आएर चाहिँ विरोध र्याली गरिरहनु भएको छ। र हामीले देख्न सक्छौँ बाल बाल हिजो त्यो नानी बाँची र अर्को एकजना चाहिँ बितेको कुरा हामीले सुन्यौँ, आज सुन्यौँ। नानीको घरमा हामी गयौँ, तर नानी चाहिँ अलि आत्तिएको कारणले गर्दाखेरि त्यति हामीले भेट्न उनलाई सकेनौँ। उनको नाम चाहिँ सत्या सापकोटा रहेछ। उनी चाहिँ एउटा बोर्डिङ स्कुलमा पढेर आउने क्रममा चाहिँ उनी लडेकी रहेछन् र उनको स्थायी घर चाहिँ पाल्पा रहेछ, पाल्पाकी नानी रहेछन् र उनको अङ्कलले हामीलाई जानकारी दिनुभयो र नानी खतरा मुक्त भएको पनि उहाँको परिवारजनले चाहिँ हामीलाई जानकारी दिनुभएको भयो र हामी उहाँको घरमा पनि पुगेर उहाँको अवस्था बुझ्न हामी यहाँ गएका थियौँ। र आज नै उनी चाहिँ परिवारले चाहिँ आत्तिएको कारण उसलाई चाहिँ खुसी बनाउनको लागि आज चन्द्रगिरी चाहिँ लानुभएको रहेछ र नानी आज चन्द्रगिरी पनि पुगेर आएछन्। ती नानी चाहिँ बाल बाल बचिन्। हामीले त्यो भिडियो हेरेका छौँ कि छैनौँ र यहाँ धेरै उपस्थिति भइरहनु भएको छ, धेरै को जमघट भइरहेको छ र यहाँ पुरै आइरहनु भएको छ। हामीलाई एकदम खुसी लागिरहेको छ।
साइन मामु यता हेर्छु न, अब यता हेर्दैन फोटो खिचेन भन्छ।
यो हिजो चाहिँ ढलभित्र छिरेकी सत्या सापकोटा हिजो स्कुलबाट आउँदाखेरि ढलभित्र छिर्नु भएको थियो र त्यसैको विरोधमा चाहिँ हामीले सरकारलाई विरोध स्वरूप चाहिँ हामीले यो कार्यक्रम आज गरिरहेका छौँ। हामी चाहिँ काठमाडौँको सामाकोशीमा चाहिँ हामी अहिले सामाकोशीको चोकमा छौँ र हामी यो कार्यक्रम गरिरहेका छौँ र विभिन्न आमा बुवा दिदी बहिनी दाजुभाइहरू चाहिँ यो कार्यक्रममा साथको साथ मिलाइरहनु भएको छ। र हामीले देख्न सक्छौँ त्यो उता पुलिस दाई भएको ठाउँबाट त्यो नानी चाहिँ यो ढलै ढल ढलै ढल ढलै ढल कति 50 मिटरभन्दा बेसी चाहिँ उनी ढलभित्र छिरेकी थिइन् र एकजना युवाले त्यहीँदेखि चाहिँ उनलाई फलो गर्दै आएर चाहिँ यहाँ आएर चाहिँ यो नहरमा आएर चाहिँ यतापट्टि आएर चाहिँ उनले भेट्टाएर चाहिँ समाएका थिए र ती युवालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।